गौमती, गौमती।
यस वर्षको वार्षिक परीक्षामा सबैभन्दा बढी अङ्क ल्याई प्रथम भएकी कक्षा 8 की छात्रा गोमती विकलाई पुरस्कार प्रदान गरिदिनु हुन यसै विद्यालयका प्रश्री लक्ष्मण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए पक पक, गाग्री नछो, किनकि तैँले छोइस् भने बिटलो हुन्छ। तैँले छोएको पानी त हामी कसैले पनि खानु हुँदैन। ल हात थाप, म खुवाइदिइहाल्छु नि। ल हात थाप।
तिमीहरू मसँगै पढ्छौ, मसँगै खेल्छौ, मसँगै हिँड्छौ, किन मैले छोएको पानी खाँदैनौ? के मैले छोएको गाग्रीको पानी बिग्रिन्छ र?
खै घरमा मेरा बा आमाले सानो जातले छोएको नखा भन्छन् क्यारे।
तर गोमती, तँलाई हामी कति धेरै माया गर्छौँ, तँ पनि हामी जस्तै ठुलो जातको भएकी भए कति राम्रो हुन्थ्यो होइन? तँसँग त खेल्न पनि दिँदैनन् हाम्रा बाआमाले।
आया, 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 छोड, आया, आया, आया,
ल ल, त तल्लो जात भएर मेरो अन्नी छु नि, हँ?
छोड, आया,
जति भने पनि नलाग्ने।
सम्मै गर्न खोज्ने। अब त एक्लै बसेर पढ, तेरो जगल्टा नलुसी छोड्दिन।
छोड, आया, छोड, छोड,
ला ला।
के को झगडा गरिरहेको छौ तिमीहरू पढ्ने बेलामा? आफ्नो क्लासमा जाऊ। गौमती, किन झगडा गरेको?
मैले आज खेल्दा खेल्दै झुकिएर साथीहरूको अर्नी छुँदा मलाई साथीहरूले त कमिलीले छोएको अर्नी खाँदैनौ, किन बिटलो पारस भन्दै मलाई पिटे। सर, के म मुन्छे होइन र? मैले अर्नी छुँदैमा के हुन्छ र? कमिनी भएर जन्मिँदैमा मेरो के दोष छ र? म भोलिदेखि स्कुल आउँदैन सर। यो स्कुल त ठुला जातिका विद्यार्थीहरूलाई मात्र रहेछ।
हेर गौमती, मान्छे मान्छेमा हुने भेदभाव परम्परा कालदेखि चलेको कुरा हो र यो हाम्रो संस्कार पनि हो। यसलाई म चाहेर पनि केही गर्न सक्दिनँ। जातीय भेदभाव भयो, साथीहरूले घृणा गरे भन्दैमा पढ्न छोड्नुहुन्न। तिमीले राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। नरौ गौमती, नरौ। ल हिँड जाऊ कक्षामा।
गौमती, के सोचे कि आफू पढेको स्कुलको याद आयो क्या हो? हेर, बच्चा जस्तै रोए कि। अब तिमीले बितेका पलहरूलाई भुल्नुपर्छ। पल पलमा बितेका दिनहरू सम्झेर दुखी हुनु हुँदैन। जीवन सङ्घर्ष हो, त्योसँग लड्नुपर्छ। तिमीले अझै धेरै कुराहरू भोग्न र सङ्घर्ष गर्न बाँकी छ। यही नै जिन्दगी हो। ल हिँड।
एकल महिला समाज काठमाडौँबाट आउनुभएका राम गैरेज्यूलाई म हार्दिक स्वागत गर्दै आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ देवेन्द्रज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म राम गैरेको हृदयदेखि नमस्कार। म यहाँ एकल महिला समाज संस्थाबाट हाम्रो गाउँघरमा हुने विधवा, दलित जातिहरूमा हुने विभेद तथा महिलामा हुने हिंसा विरुद्ध जनचेतना फैलाउनको लागि म तपाईँहरूको गाउँमा उपस्थित भएको छु। सर्वप्रथम म तपाईँहरूलाई के कुरा अवगत गराउन चाहन्छु भने विधवा हुनु कसैलाई रहर हुँदैन। यो त समय र परिस्थितिको परिणाम हो। जब एउटा सधवा महिला विधवा हुन्छन्, उनी आफैमा पीडित हुन्छन्। त्यसैले उसलाई हामीले माया र सम्मान दिनुपर्छ, घृणा र तिरस्कार होइन। मलाई विश्वास छ अब तपाईँहरूले विधवा नारीहरूलाई सम्मान गर्नुहुनेछ, उनीहरूलाई घृणा र तिरस्कार गर्नुहुने छैन। हवस् त, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
मलाई अघि तपाईँले बोल्दा कस्तो राम्रो लाग्यो। सबै गाउँका मानिसहरूले तपाईँले भने जस्तै सोच्न थाले भने हामी जस्तै अभागी नारीको पनि दिन फिर्ने थियो होला।
तिमीले एकदम ठिक भन्यौ, तर मान्छेको विचार परिवर्तन हुन समय लाग्छ, आत्तिएर हुँदैन। किनभने यहाँ शिक्षाको कमी छ। एक त पिछडेको गाउँ, त्यहाँमाथि दलित बस्ती, परिवर्तन हुन त समय लाग्छ नै। र अर्को कुरा, तिमीलाई पनि धन्यवाद छ, मेरो कार्यक्रममा आयो, राम्रो भयो। यसले तिम्रो आत्मबल बढाउँछ, मरेका इच्छा आकाङ्क्षाहरू फेरि पलाउँछ, जीवनदेखि माया लाग्छ र धेरै बाँच्ने इच्छा जागेर आउँछ। एउटा कुरा सोधौँ, अप्ठ्यारो मान्दैन भने भन, म तिम्रो बारेमा सब कुरा बुझ्न चाहन्छु। विधवा भएपछि तिमीले कस्ता कस्ता तिरस्कार र अपमान सहनु पर्यो सब मलाई भन, जसले मलाई शिक्षा दिनको लागि मार्ग निर्देशन दिनेछ।
हिँड्दै हिँड्दै थकाइ लाग्यो होला, एकछिन आराम गरौँ। अब यो थकाइ मेट्ने क्रममा म तिम्रा जीवनका कथाहरूको पाना पल्टाउन चाहन्छु। जब तिमी विधवा भयौ, सुनौ न।
त्यो समयमा मलाई विधवा भन्ने शब्दको अर्थ थाहा थिएन। सेतो लुगा किन लगाइन्छ, तर आज थाहा भयो सेतो लुगामा पनि कति अपमान र तिरस्कार सहनु पर्दो रहेछ, आफ्नोबाट पनि परायाबाट पनि।
ए बुढो, त्यो विधवा भइसकेको बुहारीलाई यहाँ सधैँभरि पालेर राख्न सकिँदैन के? बिहान उठ्यो, एक डोको घाँस काट्यो, त्यसको काम सिद्धियो। छोरो पनि खाइ त्यो बौसिनी डङ्किनीले हाम्रो सम्पत्ति पनि सबै खाएर सिद्धाउँदैछ। त्यो मुखियाको छोरो छ नि, विदेश पठाउने गोरेलाई भेटेको थिएँ मैले हिजो। पैसा खर्च नगरिकन तपाईँको बुहारीलाई विदेश पठाइदिन्छु भनेछ। त्यो बौसी डङ्किनीलाई यहाँ यत्तिकै पालेर राख्नु सट्टा त विदेश पठाइदिनु पर्छ के?
होइन, के कुरा गरे कि बुहारीलाई विदेश पठाएर समाजले हामीलाई के भन्छन्? अरूको लैलैमा लाएर त्यो मुखियाको छोराको विश्वास पनि गर्ने हो? हेर्दै फटा जस्तो छ।
यो बुढालाई राम्रो कुरा त कहिले गर्नु हुँदैन।
दुःख र सुख भन्ने कुरा त तिमीमा भर पर्ने कुरा हो र तिमीले चाह्यौ भने धेरै पैसा कमाएर आफ्नो लाइफमा सुधार ल्याउन सक्छौ के।
कसरी कमाइन्छ पैसा? यो डालो घाँस गरेर कमाइँदैन, त्यो भन्दा अरू मलाई केही आउँदैन।
ह्या, कस्तो कुरा नबुझी कि मैले यहाँको कुरा गरेको होइन के, विदेश गएर काम गर्ने कुरा गरेको।
र बहिनी, तिमीले चाह्यौ भने महिनामा 25-30 हजार कमाउन सक्छौ आनन्दले।
त्यसमाथि काम चाहिँ बहुत सजिलो छ, घरभित्र मात्रै बसेर गर्ने हो।
त्यो त हो, विदेश जानलाई पनि पैसा चाहियो। गोरे दाइ, मसँग त फुटी कौडी छैन, के गर्ने?
तिम्रो सासूले पनि बुहारीलाई विदेश पठाइदिनु पर्यो भनेर कुरा गरेकी थिइन्।
भो भो गोरे दाइ, एकछिनको सुखले के पो गर्ने हो र?
मलाई दाइ भन्नु पर्दैन, गोरे मात्र भने पुग्छ। तिम्रो दुःख सुखमा म साथ दिइहाल्छु क्यारे। बरु तिम्रो यो फक्रिएको जवानीले एकचोटि खुसी बनाइदेऊ न।
नछो मलाई। थुक्क, के पठाउँछ तैँले मलाई विदेश?
तैँले गोरेलाई थुक्ने?
छोड भनेको, छोड कुकुर, छोड,
पहिलेदेखि म तेरो जवानीको पछि लागेको। तैँले गोरेलाई थुक्ने?
छोड भनेको, ग्वार ग्वार, छोड भनेको,
आज म तँलाई छोड्दै छोड्दिनँ। कहिलेदेखि म तेरो पछि लागेको।
ग्वार ग्वार, आया।
ए केटा हो, गाउँलेहरू आए, हिँड केटा हो, भागम।
ए बोक्सिनी, यति बेला हो घर आउने? दिया बाछु भोकले कराएर बसी खानु छैन। होइन ए डङ्किनी, नाटो खेलाउन थालिस् कि क्या हो?
होइन आमा,
तँलाई डङ्किनी, गोरेलाई फकाइ फुलाइ पारेर विदेश जान ठिक्क पारेको थिएँ, उल्टै गोरेलाई हात हालेर भाँड भैलो पारिस् होइन?
मैले होइन आमा, विदेश जाने नाउँमा उसले मलाई हातपात गरेको आमा।
यो गुन्द्री लिएर गएर गोठा सुत, अलक्षिणी टोकाइ।
ए गोमती, तिम्रो यो भरपुर जवानी मलाई देऊ।
तिमीलाई कसैले साथ नदिए पनि म तिमीलाई बिहे गरेर घर लैजान्छु। घर।
गोर गोर।
विगतमा तिमीले भोग्नु परेको अपहेलना, पीडा, दुःख सुन्दा मेरो पनि आँख सिरिङ्ग भयो। तिमीले विधवा भएर जसरी अपमानित भएर यो समाजमा बाँच्नु पर्यो, त्यसैले अरूले यो समाजमा बाँच्नु नपरोस् भनी जनचेतना फैलाउनको लागि म यो गाउँमा आएको हुँ। तिम्रो बारेमा सम्पूर्ण कुरा भनेर तिमीले मलाई जुन सहयोग गर्यौ त्यसको लागि धन्यवाद। अब बितेका ती दुःखका दिनहरू भुलेर नयाँ जीवन, सुखका दिनका सुरुवात तिमी आफैबाट गर्नुपर्छ। त्यसको लागि म तिमीलाई सधैँ साथ दिनेछु।
दुःख त मैले कहाँ बिर्सिन सक्छु र? दुःख त मेरो लोग्नेको नाम हो। ऊ जीवित छ, ऊ सधैँ मसँग छ। म विधवा होइन, म दुःखको दुलही हो। लोग्ने मेरो जीवनमा दुःख भएर आएको रहेछ।